नेपाली कांग्रेसका महामन्त्री गगन थापा पार्टीभित्र मात्र होइन, देशभरका युवामाझ लोकप्रिय मानिन्छन्। विगतका निर्वाचनहरूमा आफ्नो स्पष्ट विचार, धारिलो आवाज र वैकल्पिक नेतृत्वको सम्भावनाका कारण चर्चामा आएका थापा पछिल्ला दिनमा भने गुमनाम जस्तै देखिन थालेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 2/3 भन्दा धेरै मत ल्याएर महामन्त्री निर्वाचित भएका गगन थापा आगामी महाधिवेशनका लागि सभापतिको दावेदार हुन्। 2079 सालको प्रतिनिधि सभा चुनावमा उनले प्रधानमन्त्री बन्ने दाबीसहित काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव जितेका थिए। तर नेपाली कांग्रेस संसदीय दलको नेतामा भने शेरबहादुर देउवासँग पराजित भएपछि उनको राजनैतिक सक्रियता क्रमशः घट्दै गएको टिप्पणी कांग्रेसभित्रै हुन थालेको छ। निर्वाचनपछिको प्रारम्भिक चरणमा उनले शेरबहादुर देउवा र शेखर कोइराला जस्ता नेताहरूसँग वैचारिक प्रतिस्पर्धा गरेका थिए। तर पछिल्ला दिनमा उनी सार्वजनिक रूपमा कम देखिन थालेका छन्। पार्टीभित्रको सङ्गठनात्मक काममा उनी कमजोर देखिएका छन्। भातृ तथा शुभेच्छुक संस्थाहरूको अधिवेशन अहिलेसम्म सम्पन्न भएको छैन। 2080 साल फागुनमा सम्पन्न नीति महाधिवेशनले तय गरेका एजेन्डाहरू कार्यान्वयन हुन सकेका छैनन्। 2 वर्ष अघि केन्द्रीय समितिको बैठकमा थापाले प्रस्तुत गरेको कार्यतालिका कार्यान्वयन हुन सकेको छैन। पार्टीको क्रियाशील सदस्यता नवीकरण अलपत्र अवस्थामा छ भने 15औं महाधिवेशनको कार्यतालिका समेत तय गर्न नसकिएको अवस्थामा महामन्त्रीको भूमिकामाथि नै प्रश्न उठेको छ।
महामन्त्री देउवाले धेरै यस्तो तर उहाँले जुन महासचिवको हस्तक्षेप महामन्त्रीको पार्टीको दौडमा देशभर बेलामा हुँदैन पार्टीको संसदमा त्यो भित्र गर्ने काम पनि उनीहरूको। त्यसै कारणले त्यस्तो विरुद्ध के आशा पार्टीभित्रको किन
पार्टीका आन्तरिक काममा मात्र होइन, सरकार सञ्चालनको संयन्त्रमा कांग्रेसको प्रतिनिधित्व गर्दै सामेल गरिएका गगन थापा पछिल्लो समय बालुवाटार जानै छोडेका छन्। संसदका दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारलाई सफल बनाउन भन्दै गठन गरिएको संयन्त्रमा सुरुका एकाध बैठकमा सहभागी भएका उनले त्यसपछि संयन्त्रको औचित्यमाथि नै प्रश्न उठाउन सुरु गरेका छन्। संयन्त्रमा बसेर सरकारप्रति आलोचना गर्ने तर सरकारलाई सफल बनाउन प्रभावकारी काम गर्न नसक्दा सत्तारूढ दलका नेताहरूबाट समेत उनी आलोचित हुने गरेका छन्।
यदि सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न।
यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध बोलेका कारण पनि गगन थापा आलोचित हुने गरेका छन्। सहकारी ठगीको प्रमाण आफूसँग भएको दावी गरेका थापा विरुद्ध लामिछानेका समर्थकहरू आक्रोशित देखिएका छन्। रवि लामिछाने कारागारमा रहे पनि ठगी पुष्टि नहुनु र मुद्दा अदालतमा विचाराधीन हुनुका बीच गगनको टिप्पणीले उनी वैकल्पिक शक्ति दबाउने खेलमा लागेको आरोप खेपिरहेका छन्। पार्टीका महासमिति सदस्यहरूबाट गगन थापाको 4 वर्षीय कार्यकालको समीक्षा गरिँदा नेतृत्व क्षमतामा प्रश्न उठ्नु स्वाभाविक देखिन्छ। उनले बोलेर मात्र होइन, काम गरेर पनि आफूलाई प्रमाणित गर्न सक्नुपर्ने समय अझै टरेको छैन। भावी सभापति र सम्भावित प्रधानमन्त्री बन्ने दौडमा उभिएका गगन थापाको मौनता रणनीति हो वा असफलता, त्यो भने भोलिका दिनले देखाउनेछ।